ओहो, कुरै न म यदि कस्तो भयो भने अब प्रसङ्गवश म त अब यो श्रम अभियानमा उहाँ जसरी लाग्नु भएको थियो, म उहाँको चाहिँ काहीँ न काहीँ उहाँले गरेको कामलाई मैले सेल्युट गर्छु नै भनेर मैले धेरैचोटि आफ्नो भनाइहरू व्यक्त पनि गरेको छु र उहाँको कामलाई मैले सेल्युट गरेको। अब खासै अब हर्क साम्पाङ मैले भेट्न पाएको थिएन भनेर मैले तपाईँकै मिडिया मार्फत मैले जानकारी पनि गराएको थिएँ।
हजुर।
अब संजोगले हिजो किराँत याखाको एउटा प्रोग्राममा कार्यक्रममा दुईवटा मेयरहरू, काठमाडौँ महानगरपालिका मेयर र धरान महानगरपालिकाको मेयर साहबसँग मैले भेट्ने मौका पाएँ।
मैले यहीँ राखेँ हजुर, ठ्याक हजुर।
होइन, त्यो दुइटै मेयरको तुलना गर्दा त झन् म त अचम्मै लाग्यो ल। हिजोको म त अनि त्यो बस्दा बस्दै मैले चाहिँ अहिले तपाईँ भनेकै विषयमा जोड्छु।
हजुर।
अनि मैले उहाँलाई भनेँ, हाम्रो गोकर्णमा अहिले नेपाल सरकारले साई शान्ति मन्त्रालयले बनाएको राष्ट्रिय शहीद शान्ति पार्क छ, तर यो चाहिँ तपाईँको जुन अभियान एउटा जल जमिन जङ्गलको संरक्षण उपयोग गरेर प्रकृतिसँग तपाईँले जोडेर काम गरिरहनु भएको छ, म पनि एउटा काहीँ न काहीँ त्यसको चाहिँ एउटा अंशको रूपमा काम गरिरहेको छु र त्यो गर्न हेर्न आउनु होला भनेर मैले उहाँलाई भनेँ। अनि तपाईँको जति पनि साथीभाइहरू काठमाडौँमा हुनुहुन्छ, उहाँ भ्यालीका हुनुहुन्छ, उहाँहरूले आएर श्रम तपाईँको नामबाट श्रमदान पनि गर्नुभयो र तपाईँहरूलाई एकदम तपाईँको टिमलाई धन्यवाद छ भनेर मैले भनेँ। अनि मैले भने तपाईँलाई मैले अहिलेसम्म भेट्न पाएको थिएन, आज यो चाहिँ मञ्च चाहिँ जुराइदियो, अब आज भेट्ने मौका खुलेर कुरा गर्ने मौका पाइयो भनेर मैले भन्दाखेरि म झन् यति खुसी भएँ कि उहाँले के भन्नुभयो भने म तपाईँको यो कुराबाट म अझ उत्साहित भएँ भनेको, किनभने तपाईँले जल जमिन जङ्गलको कुरा गर्नुभयो, प्रकृतिको कुरा गर्नुभयो होइन, तपाईँ एकदमै यो विषयमा लाग्नुभयो, तपाईँले धेरै गरेको कुरा हाम्रो पनि समर्थन सहयोग छ, म आउँछु नै भन्नुभयो उहाँले। र दोस्रो कुरा के भन्नुभयो भने होइन तपाईँसँग मेरो नम्बर कसैले नम्बर दिन मान्दैन नि होइन, अनि तुरुन्तै त्यो त्यहीँ बस्दा बस्दै तपाईँको मेरो फोटो ठ्याक्क खिचेर नम्बर सेभ गरेर ल तपाईँलाई जतिखेर पनि म स्ट्यान्ड बाई छु, तपाईँसँग म भेट्छु भन्नुभयो।
हजुर हजुर हो।
म त्यही नै खुसी लाग्यो, धन्यवाद छ उहाँलाई। विशेष गरी आज महत्त्वपूर्ण अर्को कुरा मेरो जीवनमा अर्थ त केही होइन, हर्क साम्पाङको बारेमा यहाँ सबैजना मलाई लाग्छ श्रम शिविर श्रम संस्कृतिको कार्यक्रममा गोकर्ण जगडोल शहीद पार्कमा आइरहनु भएको थियो। प्रसङ्गवश मलाई त्यो आउने क्रममा मैले हर्क साम्पाङको जुन श्रम शिविरको कार्यक्रमहरू चाहिँ सँगसँगै म पनि सहभागी हुने र उहाँको ज्याकेट पनि लाएर भेष लाएर हिँडेको थिएँ। र हाम्रो घतराज पत्रकारजीहरूले अलिकति मलाई जोड्नु भएको थियो कि यो चाहिँ श्रम हर्क साम्पाङको र तपाईँको शैली कस्तो उस्तै उस्तै छ भनेर मलाई धेरैचोटि जोड्नु भएको थियो। त्यो पत्रकारजीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ यो हर्क साम्पाङको बारेमा मसँग पनि कहीँ न कहीँ जोडेर, किनभने श्रम गर्नुपर्छ, श्रम संस्कृतिको काम गर्नुपर्छ भन्ने कुराको जुन सन्देश दिनु खोजेको थियो, मैले त्यसलाई अलिक उचाइका साथ दिएको थिएँ। मैले जीवन भेटेको थिइनँ उहाँसँग, धरानमा उहाँ बस्नुहुन्छ, म चाहिँ गोकर्णमा बस्छु भन्थेँ। तर आज प्रत्यक्ष धेरै भलाकुसारी भयो। मैले अहिले आफ्नो बारेमा बताएँ र उहाँले अलिकति केही चर्चा गरेँ। म एकदम बधाई तथा शुभकामना दिन चाहन्छु उहाँको आफ्नो कार्यक्षेत्रमा आफ्नो गन्तव्य अगाडि बढ्नुहोस्, हामीले यति नै भन्छौँ र यो देश समृद्ध गरौँ र राष्ट्रलाई बनाउँ। हामी अहिले देखेका विकृत विसङ्गति अन्त गरौँ, नयाँ अभियानका साथ जोडौँ।
नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ। हाम्रो विषय कुरा गर्नका लागि आज पनि हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देल। सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छ हजुर।
जङ्गलमा बस्दा बस्दै चक्रसँगले यहाँ सबै धर्म कर्म सबै जात जातिलाई समेट्दै गर्दाखेरि हिजो मात्रै किराँत राई यो अखाको कार्यक्रममा यहाँनिर जानुभयो।
हजुर हजुर।
धेरै लामो समयदेखि मैले भनिराखेको थिएँ र हाम्रो मिडियामा पनि धेरै आइराखेको छ, तपाईँले हर्क साम्पाङले गर्नुभन्दा पहिल्यैदेखि यो कामहरू गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, जङ्गललाई व्यवस्थापन गर्दै आउनुभएको छ, जङ्गललाई कसरी यसलाई आय स्रोतको बाटोमा लाने भनेर काम गरिराख्नु भएको थियो। र हर्क साम्पाङले पनि धरानमा धेरै नै ती अव्यवस्थित भएर गएका जति पनि जलाधार क्षेत्रका जति पनि वन जङ्गलमा रहेर त्यो अव्यवस्थित भएर बसेका ठाउँहरूलाई उहाँलाई पनि एउटा काम गरेर श्रमबाटै काम गरेर एउटा आय स्रोतको नगरपालिकालाई एउटा आय स्रोत अथवा देशको राज्यलाई एउटा आय स्रोतको बाटो बनाउनु भएको थियो। जस्तै हजुरले पनि यहाँ त्यसै गरिराख्नु भएको थियो। तपाईँहरू दुईजनाको काम हेर्दाखेरि उस्तो उस्तै सेम त्यसरी नै बिहानदेखि बेलुकासम्म आफै अहोरात्र खटेर काम गरिराख्नु भएको थियो र हर्क साम्पाङसँग भेट भएको छैन तर उहाँको काम एकदम राम्रो लाग्छ भनिराख्नु भएको थियो। हिजो भेट भयो, के कुराकानी भयो हजुर?
ओहो कुरै न म यदि कस्तो भयो भने अब प्रसङ्गवश म त अब यो श्रम अभियानमा उहाँ जसरी लाग्नु भएको थियो, म उहाँको चाहिँ काहीँ न काहीँ उहाँले गरेको कामलाई मैले सेल्युट गर्छु नै भनेर मैले धेरैचोटि आफ्नो भनाइहरू व्यक्त पनि गरेको छु र उहाँको कामलाई मैले सेल्युट गरेको। अब खासै अब हर्क साम्पाङ मैले भेट्न पाएको थिएन भनेर मैले तपाईँकै मिडिया मार्फत मैले जानकारी पनि गराएको थिएँ।
हजुर।
अब संजोगले हिजो किराँत याखाको एउटा प्रोग्राममा कार्यक्रममा दुईवटा मेयरहरू, काठमाडौँ महानगरपालिका मेयर र धरान महानगरपालिकाको मेयर साहबसँग मैले भेट्ने मौका पाएँ।
मैले यहीँ राखेँ हजुर, ठ्याक हजुर।
होइन, त्यो दुइटै मेयरको तुलना गर्दा त झन् म त अचम्मै लाग्यो ल। हिजोको म त अनि त्यो बस्दा बस्दै मैले चाहिँ अहिले तपाईँ भनेकै विषयमा जोड्छु।
हजुर।
अनि मैले उहाँलाई भनेँ, हाम्रो गोकर्णमा अहिले नेपाल सरकारले साई शान्ति मन्त्रालयले बनाएको राष्ट्रिय शहीद शान्ति पार्क छ। तर यो चाहिँ तपाईँको जुन अभियान एउटा जल जमिन जङ्गलको संरक्षण उपयोग गरेर प्रकृतिसँग तपाईँले जोडेर काम गरिरहनु भएको छ, म पनि एउटा काहीँ न काहीँ त्यसको चाहिँ एउटा अंशको रूपमा काम गरिरहेको छु र त्यो गर्न हेर्न आउनु होला भनेर मैले उहाँलाई भने। अनि तपाईँको जति पनि साथीभाइहरू काठमाडौँमा हुनुहुन्छ, उहाँ भ्यालीका हुनुहुन्थ्यो, उहाँहरूले आएर श्रम तपाईँको नामबाट श्रमदान पनि गर्नुभयो र तपाईँहरूलाई एकदम तपाईँको टिमलाई धन्यवाद छ भनेर मैले भने। अनि मैले भने तपाईँलाई मैले अहिलेसम्म भेट्न पाएको थिइनँ, आज यो चाहिँ मञ्च चाहिँ जुराइदियो, अब आज भेट्ने मौका खुलेर कुरा गर्ने मौका पाइयो भनेर मैले भन्दाखेरि म झन् यति खुसी भएँ कि उहाँले के भन्नुभयो भने म तपाईँको यो कुराबाट म अझ उत्साहित भएँ भन्यो। किनभने तपाईँले जल जमिन जङ्गलको कुरा गर्नुभयो, प्रकृतिको कुरा गर्नुभयो होइन, तपाईँ एकदमै यो विषयमा लाग्नुभयो, तपाईँले धेरै गरेको कुरा हाम्रो पनि समर्थन सहयोग छ, म आउँछु नै भन्नुभयो उहाँले। र दोस्रो कुरा के भन्नुभयो भने होइन तपाईँसँग मेरो नम्बर कसैले नम्बर दिन मान्दैन नि होइन, होइन तुरुन्तै त्यो त्यहीँ बस्दा बस्दै तपाईँको मेरो फोटो ट्याक्क खिचेर नम्बर सेभ गरेर ल तपाईँलाई जतिखेर पनि म स्ट्यान्ड बाई छु, तपाईँसँग म भेट्छु भन्नुभयो।
हजुर हजुर हो।
म त्यही नै खुसी लाग्यो, धन्यवाद छ उहाँलाई।
धन्यवाद छ। जस्तै अब दुई मेयर यहाँको पनि काम हेर्ने हो भनेदेखि ती दुई मेयरभन्दा कम्तीको काम भएको छैन, गर्नुभएको छैन, किनकि तपाईँ क्यामेरा पछाडि बस्नुभएको छ। एक दिन हर्क साम्पाङ पनि पत्रकारहरू कहाँ छन् भनेर दिम्से लाइट बाँधेर खोज्दै हिँड्नु भएको थियो, तपाईँले त्यो मात्रै बाँकी छ, किनकि तपाईँले गर्ने कामहरू धेरै काम गरिराख्नु भएको छ। हर्क साम्पाङ, बालेन शाह र तपाईँको तुलना गर्ने हो भनेदेखि काममा सायद त्योभन्दा बढी तपाईँको काम पनि हुनसक्छ है, हुनसक्छ, किनकि यतिका धेरै काम गरिराख्नु भएको छ, उहाँहरूभन्दा धेरै पहिलादेखि काम गरिराख्नु भएको छ। तर तपाईँको किनकि त्यसलाई प्रचार गर्नको लागि कम भयो अथवा त्यति बेलाको अथवा तपाईँ क्यामेरादेखि पछाडि रहनुभएको छ, रहनुभएको छ, अझै पनि रहनुभएको छ। र अब तिनजना उस्तै उस्तै भेटिराख्दाखेरि तपाईँ त तपाईँ भइहाल्नुभयो, अब बालेन शाह र हर्क साम्पाङमा फरक चाहिँ के पाउनुभयो?
धेरै तुलनात्मक फरक पाएँ मैले। बालेन शाहको अब त्यो फेरि मैले उहाँको बारेमा धेरै नेगेटिभ त नबोलौँ, सकारात्मक पनि होला।
भएको कुरा जे छ
उहाँको चाहिँ आफ्नो गुणहरू हुन्छ होइन, वैगुण पनि हुन्छ त्यो जुन समाजलाई दिने होइन।
हजुर हजुर
उहाँ चाहिँ त्यति मैले अब हर्क साम्पाङ र उहाँहरूको तुलनामा मैले हिजोको एक दिन मैले दुईवटा एकैचोटि भेटेँ र सँगसँगै त्यो उहाँहरूको कुराकानी गरेको अवसर पनि पाएँ।
हजुर
उहाँ हर्क साम्पाङ आउने भनेपछि उहाँ चाहिँ छड्किनु भयो। त्यो मैले त्यो चाहिँ नजिक म त मजमा छु नि त, म साथी त मै हुँ, त्यो उहाँ छड्किनु खोज्नुभयो होइन, मलाई हतार छ म जान्छु भनेर उहाँले त्यो सँगै जोइन्टली बस्न चाहनु भएन।
ए छड्किनु भयो। हजुर
त्यो के कारणले चाहनु भएन मलाई थाहा भएन होइन। अर्को मिडियाहरूले अलिकति कुराकानी गर्न खोज्नु भएको थियो, त्यो मिडियाले गर्न खोजेको कुरालाई चाहिँ उहाँले चाहिँ त्यति फेस गर्न चाहनु भएन। पछि हर्क साम्पाङ आउनु, मेरो चिनजान त छैन।
छैन।
अनि बालेनसँग मेरो चिनजान चाहिँ के थियो भने यो चाहिँ कोटेश्वरमा रहेको टङ्कप्रसाद आचार्यको शालिग जुन पूर्व प्रधानमन्त्रीको शालिग थियो त्यो ल्याउँदा स्वीकृति चाहिँ उहाँले पनि दिनुभएको थियो र मैले उहाँलाई सम्झाएँ, स्मरण पनि गराएँ बालेनलाई, ल तपाईँलाई धन्यवाद छ, आउनुहोस् है एक दिन भिजिट गर्नु भन्दाखेरि उहाँले त्यो कुरालाई महत्त्व दिनु नभएको कि थाहा छैन, त्यति खुलेर कुरा गर्न पनि चाहनु भएन।
हजुर जानु भने
अनि पछि अब उहाँ जानुभयो, पछि हर्क साम्पाङ आइपुग्नु भयो होइन। उहाँ आएपछि मैले दुईवटा कुरा गरेँ। अनि मैले अब सँगै मजमा सँगै छु, अब बसेको समय त बिताउने कुरा गर्यो, विषय अरू विषयवस्तु अरू भयो भने कुराकानी गर्न त पाइयो।
सँगै हजुर हजुर
अनि मैले आफ्नो परिचय दिएर ल तपाईँको एकदमै साथीभाइहरू म कहाँ आएर एउटा श्रमदान पनि गरेका छन्, तपाईँको एकदमै राम्रो गर्नुभएको छ, अब धन्यवाद छ। म चाहिँ एकदम एक किसिमको चाहिँ मैले भेटघाट गर्न पाएको थिइनँ, तर पनि आज सामान्य भेटघाट गर्ने मौका पाइयो। अब तपाईँ एक दिन चाहिँ गोकर्ण शहीद पार्क भिजिट गर्नुहोस्, तपाईँ पार्क बनाइरहनु भएको छ, म पनि पार्क बनाउने एउटा अभियानको एउटा कार्यकर्ता हो, म चाहिँ एउटा चाहिँ अब जनताको सेवा गरेर बसिरहेको छु भनेर मैले यसरी भनेपछि उहाँले के भन्नुभयो भने ल तपाईँको तुरन्त नम्बर दिनुहोस् त मलाई भनेर पुरो उत्तिन्दाखेरि चिन्नु छैन जान्नु छैन, तुरुन्तै उहाँले चाहिँ के छ भने नम्बर सेभ गरेर के अरे चाहिँ ल म भनेर फोटो खिचेर राखेर चाहिँ ल म तपाईँको जहिले पनि म स्ट्यान्ड बाई छु भन्नु भने त्यो चाहिँ एकदम सकारात्मक पाएँ मैले।
जानु छैन। हजुर
भने त्यो तुलनात्मक रूपमा उहाँ अलि पन्छिनुभयो, उहाँ चाहिँ खुलेर आउनुभयो।
खुलेर आउनु
त्यसो भए खुलेर आउनु र पन्छिनुमा त फरक पऱ्यो नि त।
फरक पऱ्यो।
मैले मूल्याङ्कन गर्ने यति नै हो, अब अरू कुरा भन्दाखेरि अब त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा होला नि त होइन।
मूल्याङ्कन गरेको कुरा हजुर।
त्यसमा अब म सकारात्मक लाग्यो मलाई हर्क साम्पाङको त्यो स्टाइल चाहिँ।
मजा लाग्यो, धेरै राम्रो, धेरै लामो समय कुरा गरिराख्नु भयो, हामीले देखिराखेका थियौँ होइन, त्यहाँ कार्यक्रम भइराखेको छ र पनि त्यहाँनिर अन्य कुराहरू पनि धेरै कुराहरू, अन्य कुराहरू चाहिँ के गर्यो राजनीतिक विषयमा केही कुराहरू भयो?
हजुर हजुर। म राजनीतिक कुरा चाहिँ दुईवटा राजनीतिक कुरा चाहिँ उहाँलाई के अब तपाईँ त अब पार्टी खोल्नुभयो भनेर अनि मैले पार्टी खोलिरहनु भएको छ होइन, अब तपाईँ चाहिँ एउटा कति कहाँ के के गरिरहनु भएको छ, कसरी पुग्नु भएको छ भने मैले चाहिँ एकदमै उम्मेदवारहरू छनौट गर्दै अगाडि बढिरहेको छु। यो चाहिँ म चाहिँ अब प्रधानमन्त्री नै बन्ने हो भनौँ भने मैले तपाईँलाई शुभकामना छ भने। त्यही भनेको स्मरण चाहिँ उहाँले बोल्ने क्रममा चाहिँ मलाई माथिको चाहिँ अग्रज साथीहरूले भनौँ मेरो नाम त उहाँलाई थाहा छैन, अनि उहाँले चाहिँ मैले बोलेकै रेफरेन्स चाहिँ मलाई चाहिँ यहाँ माथि पनि प्रधानमन्त्री बन्नलाई अनुरोध गर्नुभएको छ भन्ने भाषा शैलीमा अलिक एउटा शब्द के टपिस बोल्नु भएको थियो।
थाहा छैन हजुर। हजुर
तर जे होस् उहाँ चाहिँ एकदमै त्यो आत्मविश्वास दह्रो छ, उहाँ चाहिँ के गर्छु भने हुडहुडी देख्छु र उहाँ चाहिँ एकदमै त्यो हल्का एकदम हाँसेर जवाफ दिनुहुन्छ। त म त्यो चाहिँ एउटा राम्रै मलाई त्यो अवस्था नि मसँग निकै हाँसेरै कुरा गर्नुभयो। मलाई चाहिँ एउटा चाहिँ जस अब एउटा किराँतीको एउटा अब जनजाति एउटा किराँती होइन, अब त्यो खरो रूपमा उत्रन सक्ने त्यो क्षमता चाहिँ उहाँको यस्ता मैले देखेँ कि उहाँ एकदम चाहिँ मलाई मेरो पुर्खाले हामीलाई चाहिँ झुट बोला अलिक खरो बोल्छु म तर सत्य बोल्छु म भन्ने उहाँको जुन अभिव्यक्ति छ त्यो चाहिँ उहाँले अलिकति आफूलाई देखाउनु खोज्नु भएको जस्तो मलाई लाग्यो।
हजुर हजुर। तर अब यो प्रत्यक्ष भेट्न र भेटेर कुरा गर्नलाई यहाँ अब अघि पनि भनिसक्नुभयो, भेटेर कुरा गर्न र अब बाहिरबाट हेर्न र बाहिरबाट सुन्न धेरै फरक पर्छ। अब उहाँ स्ट्याटस धेरै लेखेको लेखेको गर्नुहुन्छ, सबैले भन्छन्, अब हामीले पनि देखिराखेका छौँ होइन, धेरै बोलेको बोलेकै गर्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ फेरि एकचोटि अब बालेन शाहले लगभग यो एक वर्षभित्रमै लगभग 2-3वटा स्ट्याटस चाहिँ उहाँले लेखेर डिलिट गर्नुभयो, डिलिट भएको छ। र उहाँले भन्नुभएको छ आफूले लेखेको कुरामै आफू इष्ट नरहने, आफ्नोले गर्ने काममै आफू विश्वास नरहने भन्ने कुरो पनि गर्नुहुन्छ। तर उहाँ धेरै बोल्नुहुन्छ, कतिपय कुराहरू धेरै बोल्दाखेरि चिप्लिन्छ भने त्यो हाम्रो नेपालीको भनाइ पनि छ। अब यो स्ट्याटसको बारेमा चाहिँ उहाँ धेरै बोल्नुहुन्छ, धेरै लेखेको लेखेको गर्नुहुन्छ। हो यो विषयमा केही कुरा भयो या भएन, अथवा उहाँ प्रत्यक्ष भेट्दाखेरि जति बोलिराख्नुहुन्छ मिडियामा पनि त्यतिकै बोल्नुहुन्छ, लाइभमा आएर पनि त्यतिकै बोल्नुहुन्छ, फेसबुकमा त्यति बोल्नुहुन्छ र त्यतिकै लेख्नुहुन्छ, यो चाहिँ के फरक पाउनुभयो हजुरले?
होइन, यस्तो छ, तुलनात्मक रूपमा उहाँको त डिफ्रेन्स छ। मैले अघि नै भने होइन, मान्छेको सबै मान्छेमा त्यो आफ्नो त्यो स्वभाव बोकेको हुन्छ।
हजुर हुन्छ,
हर्क साम्पाङको अर्कै स्वभाव छ, अब बालेनजीको अर्कै स्वभाव देखिन्छ।
अँ अँ
तर अब त्यो उहाँहरूको तुलनात्मक रूपमा मैले चाहिँ कसैलाई माथि उचालेर राम्रो भन्ने कसैलाई नराम्रो भन्ने त मेरो कुरा कर्तव्य पनि होइन।
हुँदैन, अँ
तर मैले हिजो तुलनात्मक रूपमा हिजो हेर्दाखेरि चाहिँ उहाँहरूको तुलनामा अब जनताले हेर्ने भोलि मूल्याङ्कन गर्ने कुराहरू होला।
होला
अब दुवैजनाको प्रधान, अब मैले त कस्तो सोच्नु स्वाभाविक पाएँ भने दुवैजना चाहिँ प्रस्तावित प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङले स्वयं बोल्नुभयो। अब उहाँलाई अब स्वतन्त्र पार्टीले उहाँ हाम्रो भावी प्रधानमन्त्रीले बोलाएको छ।
बोल्नुभयो उहाँले त
अब दुवै प्रस्तावित प्रधानमन्त्रीहरूको अब कुरा त्यहाँ नजिकबाट हेर्ने बुझ्ने मौका पाएँ।
बोलेको छ,
अब यो त जनताले नै गर्ने कुरा हो भोलि।
अँ
अब या त फेरि ठुल्ठुला राजनीतिक दलहरू छन्, फेरि अरू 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 निकायहरू पनि छन्, यहाँ स्टेक होल्डरहरू धेरै छन्।
छन्, फेरि छन्, धेरै छन्, धेरै छन्,
फेरि यो चाहिँ प्रधानमन्त्री कसलाई बनाउने नबनाउने फेरि अर्को एउटा पात्र छन् होइन।
पात्र छन्।
त्यसमा अब यो कसलाई कसलाई बनाउँछ थाहा छैन।
अँ
अब यो चाहिँ अब मैले मनमनमै मेरो मनमा चाहिँ के छ भने यो चुनाव नहुन्जेलसम्मको प्रधानमन्त्री भन्न पाइयो लोकतन्त्रमा, तर अब भोलि जनताले कसलाई हाल्छ थाहा छैन भनेर मैले चाहिँ आफ्नो आफ्नो मनमा चाहिँ मैले लिएँ होइन। तर यसो हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ अहिलेको जुन राजनीति संविधानको अहिले भएको विद्यमान अवस्थामा हेर्दा चाहिँ अब जो थोरै मत छ जसको पल्लाबारी ठुलो दल छ त्यसको बहुमत नपुगे चाहिँ त्यो थोरै मत भएका सांसदले चाहिँ गएर चाहिँ भोलि प्रधानमन्त्री बन्नु पर्ने कोलिसन गभर्मेन्ट चाहिँ बन्न सक्छ।
हजुर अँ
त्यस्तो बेला उहाँहरूको सम्भव चाहिँ हुँदैन भनेर म त भन्दिनँ होइन।
भन्न सक्दैन,
अब किनभने रविकै कुरा पनि त पछिल्लो चरण चाहिँ प्रधानमन्त्री आयो, प्रस्तावहरू आयो, अब उप प्रधानमन्त्री सहित गृह पाउनुभयो, 21 मत सिट र तपाईँको कहाँ त्यो चाहिँ 90 सिट भएको मान्छेहरूको कहाँ प्रधानमन्त्री पनि पाउन सकेन होइन।
आएकै हो, ल अब पाउनु भएको सकेन।
यो चाहिँ अब भोलि परिस्थितिले कसरी बनाउँछ त्यो त अब भन्न सकिँदैन।
अनि
तर अब यो अब उहाँहरूको दुवैलाई शुभकामना छ मेरो।
शुभकामना छ। एकैचोटि लगभग भावी प्रधानमन्त्री वास्तविक प्रधानमन्त्री भनौँ न होइन, उहाँहरूसँग भेट भयो एकै दिनमा, कुरा पनि अँ
कुरा एकै दिनमा र फेरि कस्तो सोच्नु पऱ्यो, अब त्यो दुवै चाहिँ त्यो आलो पालो गरेर निस्किनु हो।
अँ
अनि मैले चाहिँ अब त्यो दुइटै मौकामा चाहिँ मैले आफूले अब त्यो धेरै उहाँहरू दुइटै बेला त मैले प्रसङ्गवश कुराकानी गर्ने मौका पाउँदैन थियो होला।
अँ
अब त्यो फरक फरक ढङ्गमा फरक फरक कुरा प्रसङ्ग चलाएँ।
अँ
तर उहाँ टकबसा आचार्यको साली ल्याएको विषयमा बालेनजीसँग र अरू छलफल गरेँ, पोलिटिकल कुरा उहाँसँग गरिनँ।
अँ अँ
तर हर्क साम्पाङसित पोलिटिकलै कुरा गरेँ, सामाजिक पोलिटिकल र अब आउने मुलुकको बारेमा अलिकति केही कुरा चर्चा गरेँ।
पोलिटिकल हजुर
उहाँले खुलेरै कुरा गर्नुभयो र उहाँको एउटा भिजन चाहिँ दृष्टिकोण चाहिँ त्यो दृढ सङ्कल्प आत्मदह्रो भएको चाहिँ मैले पाएँ।
अँ
विश्वास चाहिँ लिनुहुन्छ भएको छ जनतापट्टि उहाँले चाहिँ,
जनताले कतिको उहाँलाई विश्वास गर्नुहुन्छ?
त्यो अर्को कुरा हो।
अँ
तर मलाई जनताले गर्छ भनेर उहाँ एकदम त्यो के हुन्छ नि हाँसेरै मैले नजिते कसले जित्छ भन्नुहुन्छ उहाँ त्यसरी।
अँ
त्यो चाहिँ मलाई चाहिँ उहाँको चाहिँ त्यो एउटा दृढ सङ्कल्प भन्दाखेरि चाहिँ त्यो जस उहाँको एउटा त्यो आफ्नो इच्छा शक्ति हुनु राम्रो कुरा हो।
कुनै सँगै छैन त्यहाँ।
हाँस्छु त कसले भन्छ र?
अब पुरानो दलको कुरा गरौँ होइन, अब नेपालमा धेरै दलहरू छन्, टुट्ने फुट्ने धेरै नै भइराखेको हुन्छ।
हजुर,
अब नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि इतिहासमै यसपालको यो दोस्रो विशेष महाधिवेशन भयो, अब यहाँनिर पार्टी नै अब फुटेको अवस्थामै पुगिसक्यो भनौँ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो त दुर्भाग्य हो हेर्नुहोस् है। अब म त फेरि दुर्भाग्य हो, किनभने फुट्नु जुट्नु राम्रो होला, फुट्नु राम्रो कुरा होइन, तर यसले लोकतन्त्रलाई नै एउटा अथवा यो प्रजातन्त्र लोकतन्त्र जे भने पनि एउटा पुरानो दल टुफु भनेको त्यसले चाहिँ एउटा संस्थागत दिगो व्यवस्थापन गर्न सक्दैन।
नेपाली काङ्ग्रेसको लागि दुर्भाग्य होइन।
किन नगर्नु, त्यो कमजोर हुनु भनेको चाहिँ मुलुकलाई हिजो ठुल्ठुलो क्राइसिस पर्दा चाहिँ नेपाली काङ्ग्रेसले सम्हालेको थियो, अब पछाडि परेर भए पनि यो मुलुकलाई निकास दिने काम चाहिँ नेपाली काङ्ग्रेस गर्छ। तर अब अहिले यो चाहिँ दुईतिर तितर बितर हुँदा चाहिँ यसले राम्रो सन्देश दिएन, जनतालाई पनि राम्रो दिँदैन होला जस्तो मलाई लाग्छ, सबै मन खुसी। तर अब यति भन्दैमा फेरि चाहिँ निराश हुने कुरा चाहिँ छैन फेरि, किनभने तपाईँको चाहिँ अगुल्टो नठोकिकन त्यो बल्दैन।
हजुर, बल्दैन भन्ने
अब यो अहिले ठोक्या हुन्, अब यो बल्नलाई अब तयारी गरे पनि हुनसक्छ भन्छु अब म चाहिँ।
कि अब फेरि एकजुट होला त अब नेपाली काङ्ग्रेस?
यो हेर्नुहोस्, अब यो भन्न सकिँदैन, यो सबै के छ, मैले अब यो आफ्नो यो के अरे लडाइँ हो हेर्नुहोस् यसमा। अब पुरानो अब ठुला दलहरूको मध्येमा अब एउटा नेपाली काङ्ग्रेसलाई यो गर्नु थियो, अब यो चाहिँ यो भएन, यो नहुनु थियो होइन। तर पनि मेरो विचारमा यो अलिकति करेक्सन भएर आउनुपर्छ, आउला भन्न ठान्छु। तर आएन भने पनि आफ्नो आफ्नो बाटो लाग्ने तय गरेको छ, जसले जनतालाई चित्त बुझाएर पल्लाबारी बनाउँछ उसले ल्याउँछ। अब त्यही हो।
ए भनेपछि अब फुट्छ नै भन्ने अब
करिब करिब त एउटा कुरो नि तपाईँको दुईवटा महामन्त्री र सहायक महामन्त्रीलाई सहमहामन्त्रीलाई कारवाही गर्ने भनेर त्यो संस्थापन केन्द्रीय नेपाली काङ्ग्रेस केन्द्रीय समितिले त निर्णय गरि नै सक्यो,
कारवाही पनि गरिसक्यो उहाँले त आधिकारिक रूपमा पार्टीबाट।
5 वर्षलाई भनिसक्यो। अब यसले अब यतापट्टिको अब तत्कालीन महामन्त्री अहिलेको पार्टी सभापति गगन कुमार थापा, उहाँले पनि के गर्नुभयो भने भएको विद्यमान कार्य समिति भङ्ग गरेर हामी नै आधिकारिक हो भनेर उहाँले आफ्नो डकुमेन्ट दस्तावेज पेस गरिसक्नु भएको छ।
हजुर।
अब यो अघिपछिको पार्टी ब्रेक हुनेको प्रक्रिया र यो चाहिँ अलिकति यसपालिको फरक छ। फेरि तपाईँलाई म एउटा नयाँ कुरा सुनाउँछु। यो चाहिँ महासमितिकै भेला बैठक बोलाएर हटाएको अवस्था देखिन्छ। पहिला पहिला चाहिँ अब केन्द्रीय समितिको 40% अब सांसद अब के अरे सांसदको यति पर्सेन्ट भनेर चाहिँ जुन त्यो वैधानिक बाटोबाट प्रतिशत छुटेर पार्टी छुटेको अवस्था देखिन्थ्यो भने तिनीहरूलाई चाहिँ एउटालाई अर्को चिन्ह, अर्कोलाई संस्थान पक्षलाई एउटा चिन्ह अथवा अर्को के गर्छ, यसरी चाहिँ निर्वाचन आयोगले गर्ने छ अथवा कहीँ अदालतबाट बिउजाएको।
देखिन्थ्यो।
अब जस्तो तपाईँको उदाहरणको लागि नेकपा नेपाल कम्युनिस्ट पार्टी पनि त एकपल्ट चाहिँ जुट्यो, फेरि फेरि गर्दा त एमालेको एमाले किताबमा माओवादी माओवादी किताब लगाएर छुट्याइदियो नि।
माओवादीको आफ्नो आफ्नै गरेर
अब फेरि त्यो त्यस्तै यस्तै गरी यसलाई पनि कुनै न कुनै अंशको लगाएर चाहिँ ल तपाईँहरू आफ्नो बाटो लाग्नु भनेर चुनाव दुइटा दिएर तपाईँहरूको चुनावको बारेमा यस्तो यस्तो के अरे चिन्हको बारेमा तपाईँहरू चाहिँ छुन पाउनु भएन, तपाईँ आफ्नो बोकेर जानुहोस् भनिदियो भने पनि यो मुलुकमा आश्चर्य नमाने हुन्छ होइन।
नमान्ने हुन्छ।
अब यो कुन शक्तिले खेलिरहेको छ थाहा छैन। अब यो सबैलाई यसले अब संस्थान पक्षले पनि यसलाई चाहिँ अलिकति ब्याक भएर अलिकति सम्हालेर लानु पर्थ्यो होला।
अब संस्थापन पक्ष चाहिँ अब कसलाई भन्ने? अब गगन थापाले त अब उहाँले त लगभग 55 56 लगभग 56% लिएर त उहाँले त महाधिवेशन गर्नु, विशेष महाधिवेशन गरिसक्नु भएको अवस्था छ होइन। अब यता संस्थापक पक्ष अब देउवा पक्ष भनौँ भनेदेखि अब उहाँमा बहुमत कम देखिएको अवस्था छ र पनि उहाँले अब केन्द्रीय समितिबाट त उहाँलाई कारवाही गरेको भन्नु छ। अब संस्था पक्ष कुन पक्षलाई भन्ने?
अब यहाँ यो दुर्भाग्य छ।
संस्थापक पक्ष फेरि
अब अहिले आज म सुन्दैछु, आजको तपाईँको यो मिडिया मार्फतै म भन्न चाहन्छु, मैले त आधिकारिक त बुझाएको छैन। पूर्णबहादुर खड्का कार्यवाहक सभापतिको नेतृत्वमा 850 चान्चुन कति थाहा छैन, त्यतिले त हामी त यो महाधिवेशन चाहिँ हामीले फिर्ता के अरे यो सहभागी भएको हामी होइनौँ, हामी फिर्ता लिन्छौँ भनेर निर्वाचन आयोगमा प्रस्ताव पेस गर्यो भनेर एउटा गएको छ भने अब यता गगनजीहरूको पार्टी सभापतिज्यूले के अरे होइन यो फर्जी हो भनेर गइरहेको छ भने अब यहीँ दुइटै कुराको चाहिँ अब कन्फ्युजन क्रिएट भयो नि त। अब अनि कसलाई चाहिँ संस्थान पक्ष भन्ने? अब तपाईँ मान्नुहोस् त, तपाईँ मार्फतै म आम नेपाली जनतालाई भन्न चाहन्छु, अब यता कार्यवाहक सभापतिले पेस गर्नुभएको आधिकारिक हो कि अब अहिलेको चाहिँ कायम भएर अधिवेशनले तय गरेको सभापतिले गरेको कुरा आधिकारिक हो? यो त कन्फ्युजन भयो नि त। त्यसैले यो कन्फ्युजनबाट अब यो देश निकास कसरी जान्छ थाहा छैन, यो को आधिकारिक भन्ने थाहा भएन, नहुने सक्ने सम्भावना भएर गयो।
अब
अब
सम्भावना हुन सकेन। अब नेपाली काङ्ग्रेस यदि सबैभन्दा पुरानो पार्टी भनौँ, पुरानो दल होइन, अब यस्ता धेरै नै आन्दोलनहरू, जनआन्दोलनहरू खेप्दै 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 आएको पार्टी र धेरै देशलाई निकास दिनको लागि काँधै उठाएर आएको पार्टी अब अहिले गएर आफ्नै पार्टीलाई निकास दिन सकेन। अब फेल खाएको यहाँ चाहिँ।
होइन, यस्तो हुन्छ नि। अब अहिले यो परिस्थिति ल्याएको कुरा हो।
अहिले परिस्थिति के भन्नु छ, जेनजी आन्दोलन यदि नभइदिएको भए सायद यो कोर्स अलिकति त्यति बढ्दैन थियो होला। जेनजी आन्दोलनले एउटा अब युवामा जानुपर्छ, रूपान्तरण हुनुपर्छ, सुशासन हुनुपर्छ, पार्टीमा पनि रूपान्तरण हुनुपर्छ भन्ने कुरामा अब गगनको बारेमा त म त नजिकबाट थाहा छ मलाई, उहाँ जहिले पनि छलाङ मार्ने मान्छे हो। उहाँ नेवी सङ्घको महामन्त्री होस्, चाहे उहाँलाई पहिला गिरिजाप्रसाद कोइरालाले पनि कारवाही गरेकै मान्छे हो नि त। उहाँ कारवाहीदेखि डराउने मान्छे चाहिँ होइन फेरि।
होइन।
तपाईँ एउटा मान्नुहोस्, गगनले चाहिँ सबै कुरा नबुझेर थाहा नपाएर यो चाहिँ उहाँ यसरी आएको त होइन। उहाँले पनि यसको यो अहिलेको माध्यमबाट केही छलाङ मारेर यो मुलुकलाई उहाँले नेतृत्व स्थापित गर्नुभएको छ। तपाईँ कारवाही परे पनि नपरे उहाँ एउटा चाहिँ सबैको के अरे चाहिँ 60-62% महासमिति महाधिवेशन प्रतिनिधिहरूको त नेता बन्नुभयो नि त, होइन?
हो, बनेको
तपाईँ उहाँ अब स्थापित नेताको रूपमा गनिनुभयो।
बनिनु
र अब नेपाली काङ्ग्रेसको तिनवटा गुट देखियो। अब एउटा शेखर समूह सेवा दाईको होइन, अर्को पूर्णबहादुर दाईको, अर्को एउटा चाहिँ अब अहिले उहाँले त कार्यवाहक देख्नु पूर्णबहादुर दाईले त होइन, अब यता गगनजी हुनुभयो।
भयो। शेखर गुट छुट्टै भइहाल्यो।
भनेपछि अब यो तिनवटाको नेतृत्व कसले स्थापित गर्ने भन्ने कुराको लडाइँ हो यो। अब आउने दिनहरूमा चाहिँ उहाँहरूले कसले चाहिँ यो मुलुकलाई, यो नेपाली काङ्ग्रेसलाई लिएर जानुहुन्छ भन्ने कुराको चाहिँ पनि एउटा कोर्स हो यो।
हजुर,
यो कोर्सभित्र अब यो गेम पनि भएको हो
भएको जस्तो छ। अब के लाग्छ, चुनाव हुन्छ कि हुँदैन होला? अब 6 गते मात्रै अब नोमिनेसनको दिन आइसकेको अवस्था छ। अब यहाँनिर जति पनि अब नयाँहरू जति पनि स्वतन्त्रबाट आउनुभएको छ, मेयरमा हुनुहुन्छ। अब हर्क साम्पाङको कुरो गरौँ, बालेन शाहको कुरा गरौँ, हिजो एकै दिनमा भेट्नुभयो तपाईँले, मैले यो कुरो अघि राखिनँ पनि, उहाँहरूको राजीनामाको बारेमा चाहिँ यहाँले सोध्नु भएन दुवैजना मेयरलाई?
होइन।
अब 6 गते भनेपछि त उहाँहरूले त 5 गतेभित्रमा त राजीनामा दिइसक्नु पर्ने हुन्छ।
होइन, मैले यो विषय मेरो कुरा भएन, म यो प्रसङ्ग अर्कै थियो। मैले त यो यता नेपाली काङ्ग्रेसको प्रसङ्ग जोडिँदा पनि जोडिँदैन होइन, मैले जोडिनँ, उहाँलाई नजोडेको कुरा जोड्नु पनि मिले सान्दर्भिक पनि हुँदैन होइन।
जोडिँदैन।
अब मेरो काम पनि त्यो होइन। तर
के लाग्छ यहाँको धारणामा चाहिँ हिजो के बुझ्नुभयो? उहाँको कतिपय मनसाय हुन्छ नि, कतिपय बोल्दाखेरि कतिपय हरेक कुराहरू साइकोलोजी अथवा हरेक कुराहरू बुझ्दाखेरि उहाँको सेन्स बुझ्दाखेरि के छ? उहाँहरूले अब राजीनामा दिएर अब के यो अब प्रतिनिधि सभाको चुनावमा भाग लिने हो कि?
होइन,
समय त थोरै आइसकेको छ, 2-3 दिन मात्रै बाँकी छ,
उहाँहरू त चुनावमा जाने कुराको त मनस्थिति दुवैको छ नि।
तर राजीनामा दिनुभएको छैन।
अब त्यो त आउला नि, समय आएपछि आउला नि, 4 गते बाँकी नै छ नि त, 5 गइसक्यो, अब 5 गते नै अब निर्वाचन 3 दिन बाँकी छ, त्यो आउला, त्यो उहाँहरूले समय आएपछि गर्ने होला नि त।
आज 2 गते गइसक्यो, अब 3 दिन बाँकी छ।
समय आएर आधिकारिक ढङ्गले जानको लागि बेलामा त गर्नु होला नि त। तर अब तुरन्त अहिले नै मैले राजनीति गरेर त किन भन्नु हुँदैन उहाँहरूले?
ए भनेपछि
चुनाव छ हुन्छ कि हुँदैन उहाँहरूलाई विश्वास छैन जस्तो लाग्छ मलाई।
ए चुनाव यहाँलाई चाहिँ के छ, विश्वास छ कि छैन चुनाव हुन्छ कि हुँदैन भन्ने?
यो गतिविधि क्रियाहरूले चुनावै हुँदैन। किन? दुईवटा कारणले हुँदैन। तपाईँको जेनजी आन्दोलनबाट स्थापित सरकार हो यो।
सरकार
अहिले जेनजीकै अगुवा के अरे चाहिँ ढुङ्गाना भाइ अहिले उसमा माइतीघरमा बस्नु भएको छ
माइती घरमा हुनुहुन्थ्यो, तर उहाँले त विप्लवसँग एकता गरिसक्नुभयो,
हो। अब त्यो अब बुझ्नु हो, अब कुरा त्यहाँ अब यो चुनावले त अब उहाँले के अरे विप्लवसँग अब नेतासँग त उहाँले एग्रिमेन्ट गर्नुभएको छ।
गर्नुभएको छ।
अब त्यो एग्रिमेन्टको पेपरले के भन्छ भने सर्वदलीय सरकार भनेको छ। अब यो सरकारले हुँदैन भनेको छ, सर्वपक्ष भनेको छ।
भनेको छ।
यो भनेपछि यो कुराहरू गर्दै जाँदाखेरि अब यो सरकारले चुनाव गर्न नसक्ने वातावरण बन्नलाई सबैले गेम खेल्छ नि त। खेलेपछि नैतिकता आधारले सम्मान्यज्यूले मैले यसबाट होइन ल सर्वपक्ष जाउँ भनेर चाहिँ आउला नआउला मलाई थाहा छैन। अब यो कसले कहाँ भूमिका खेलेको छ त्यो खेल्ने मान्छेले गर्ला नि। यो खेल्ने मान्छेको पछाडि पर्दा पछाडि अरू पनि छन् कि यो चुनाव कसले गराउने कसले नगराउने भनेर यहाँ सरकारले अथवा पार्टीले गर्ने कुरा होइन।
अरू छन् भनेपछि यहाँनिर अदृश्य शक्तिको चाहिँ यहाँ ठुलो खेल भइराखेको छ,
अहिले यसैको कारणले यो चाहिँ जेनजी पनि जन्म भएको, यसैको कारणले यो चाहिँ अहिले पार्टीभित्र विद्रोह भइरहेछ।
भयो।
अब यी सबै कुराको यो काहीँ न काहीँ
ए भनेपछि यहाँले यो गर्नुभयो, पार्टीभित्र विद्रोह छ भनेपछि नेपाली काङ्ग्रेसलाई फुटाउन र अहिलेको यत्रो यो माहौल ल्याउनको लागिलाई नेपाली काङ्ग्रेसमा यति ठुलो सङ्कट ल्याउनको लागि उसो भए अदृश्य शक्तिको खेल छ उसो भए यसो भने यो भन्न खोज्नुभएको?
मजाले तपाईँको यी नेपालकै तपाईँको के अरे चाहिँ बसेका अब विदेशीलाई त नभनौँ मैले अब होइन, नेपाली नै हुन्।
अब गर्ने नेपाली नै हुन्, अरूको कुरा सुन्ने
अरू कुरा सुन्यो अब विदेश नगएको मान्छेले मैले फलाना गरेँ भनेर मैले त्यो भन्नु म चाहँदिनँ।
मिल्दैन।
तर के भने नेपालीलाई नै प्रयोग गरेर नेपाली नै ले नै यो ल्याएको अवस्था हो। त्यसरी उहाँहरूले जिम्मेवारी लिनुपर्छ। यो जसले जुन जुन कर्महरू गर्नु हो नि, यो देशको समृद्धि गर्नेतिर जाने होइन कि देशलाई तलतिर चाहिँ धस्काउनेतिर जसले लगिरहेछ नि, त्यो उहाँहरूले आत्मा इतिहासले उहाँहरूलाई भोलि कुनै न कुनै दिन त पर्दाफास गरिहाल्छ नि,
त्यतिकै रहन दिँदैन।
दिँदैन।
अब भनिसकेपछि बालेन शाहको प्रधानमन्त्री हुने र हर्क साम्पाङको पनि प्रधानमन्त्री हुने लगभग यो अब 82को चुनावले उधिँदैन।
मलाई त खै अब त्यो अब मलाई हुँदैन, मलाई लाग्छ।
सपना पुरा होला जस्तो छैन उसो भए।
मेरो विचारमा अझै हेर्नु होला, अब म त्यस्तो पुरा होइन, अब सरकारले गर्ने कुरा, पार्टीले गर्ने कुरामा मैले हामी जस्तो मान्छेले भनेर यो चाहिँ हुन्छ भनेर म ग्यारेन्टी गर्दैन। तर अहिले जे गतिविधि क्रियाकलाप भइरहेको छ सबैतिरबाट, यो गतिविधि क्रियाकलापले चुनावतिरको जाने वातावरण चाहिँ बनेको छैन भन्ने मेरो भनाइ हो। जब चुनावमा वातावरण बन्दैन उहाँ कहाँ प्रधानमन्त्री हुन्छ? चुनाव त हुनु पऱ्यो नि, चुनाव हुने वातावरण बनिरहेको छैन।
सम्भवै छैन।
तपाईँको चाहे त्यो पोलिटिकल पार्टीको कुराको असरले होस्, चाहे नागरिक समाजको तर्फबाट होस्, चाहे तपाईँको चाहिँ यसका स्टेक होल्डर भनेको अरू यसको पर्दा पछाडिका स्टेक होल्डर भने मैले यी सबैको गतिविधि क्रियाकलाप हेर्दाखेरि सरकारलाई सहयोग गर्ने, चुनाव गराउने वातावरण चाहिँ बनिरहेको देख्दिनँ म।
अब यो अहिलेको जेनजी आन्दोलन पछाडि आइराख्दाखेरि अब अहिले चुनावी माहौलहरू भइराखेको अवस्था छ। अब यहाँको धेरै कामहरू यहाँनिर गर्न बाँकी छ, धेरै कामहरू गरिराख्नु भएको अवस्था छ। अब शहीद दिवस पनि आइराखेको अवस्था छ। यसमा चाहिँ यहाँलाई कतिको असर पुर्याइराखेको छ र यी काम कार्यहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
यो त हेर्नुहोस्, यो त सरकार परिवर्तन भयो कि यसलाई असर परिहाल्छ।
हजुर।
किन पर्छ भने अब पत्याउँदै पत्याउँदैन मैले हामीले गरेको कामको। अनि यो चाहिँ यसो हेर्दा यत्रो ठुलो प्रोजेक्ट भने कहाँबाट चलेको, के गरेको, कसले चलाएको भनेर हेरेर खोज तलास गर्न चाहिँ आउँछन्।
आउँछन्।
त्यो पनि एउटा कुनै स्टेक होल्डर मार्फत होइन। अनि बुझ्छन् बुझ्छन्, ए यो वनको रहेछ, यो सुदर्शनसित लागिरहेछ, यो त अब यो पैसा हामीले लगानी नगरी हुन्छ भनेर फेरि यी कुरा लाउँछन् अनि पैसा दिएर अब गर्नुपर्छ सरकारले पनि उनीहरूको ध्यानमा छैन।
राखेको छ। ए छैन,
अब यो गर्नु त सरकारको काम हो नि त, मेरो काम त होइन।
काम हो होइन।
मैले त खालि व्यवस्थापकीय रोल खेलिदिने, यसको ऐन कानुन नियमअनुसार गरिकन हेरिदिने, यसका लाभको बाँडफाँड गरिदिने, वन ऐन 2076 दफा 34 प्रकार अनुसारको काम भएको भने हेर्ने, त्यो नियम कानुन अनुसारको यो ठिक छ कि छैन भनेर पनि मेरो काम भएको हुनाले निर्माण गर्ने त सरकारको काम हो नि त।
हेर्ने हो।
अब यो प्राथमिक प्राप्त आयोजना यो पनि के छ भने विस्तृत शान्ति सम्झौताको दस्तावेज मध्येको महत्त्वपूर्ण अङ्ग हो।
हो।
टिआरसी ऐनभित्रको एउटा चाहिँ पीडित पीडक मिलेर बनाउने भनेर चाहिँ भनेको केन्द्रीय पार्क हो यो, त्यसबाट जन्मिया हो यो।
जन्मिया।
अब यो गरेर मैले चाहिँ स्टेक होल्डर ल्याएर चाहिँ मैले मिलाएर व्यवस्थापन त गरिरहेको छु, तर निर्माण गरेर लगानी गर्ने त सरकारको काम हो नि, ऊ गर्दै गर्दैन।
हो।
अब यो गर्छ गरी थोरै पैसा हाल्छ, 44 करोडको प्रोजेक्ट हाल्नु पर्नेमा 1 करोड हाल्छ, 2 करोड हाल्छ। अनि मैले चाहिँ अब यो सरकारले जेसुकै गर्छ, हामी समुदाय स्टेक होल्डर नागरिक र शहीद परिवार जनार्दन घाइते मिलेर म स्थानीय तहसँग सम्झौता गरेको छु, काम गरेकै छु, प्रदेश सरकारसँग मिलेर काम गरेको छु, अगाडि बढाएको छु।
गराएछ।
सङ्घले कति हाल्छ त्यही अनुसार उसको काम गर्छ, उसैको जिम्मा हो। मैले तर अहिले जति गतिविधि क्रियाकलाप देखिनु भएको छ, यो हाम्रो प्रयास छ, यो शहीद परिवार जनार्दन घाइते स्टेक होल्डर नगरपालिका हामी मिलेर गरेर भने अलिअलि रिजल्ट आएको नि। यो त अब सरकारले गर्ने काम उसको ठेक्का अहिले तोड्न सकिरहेको छैन होइन, ऊ ठेक्का लगाउँछ सरकार।
छैन। अनि सरकार अनि हुँदैन,
अनि मैले भनेर टेर्छ ठेक्काले, मेरो मातहतमा भुक्तानी पनि हुँदैन, मैले पैसा पनि दिन्न, मबाट जाने पनि होइन, होइन उसले मलाई किन टेर्छ?
होइन।
अब मैले भने आ भने आउने पनि होइन। त्यसो यो चाहिँ के छ भने अब सरकारले गर्ला भन्छु, अब तर यसलाई कहीँ न कहीँ अब त्यो चाहिँ सरकारले महत्त्व दिनुपर्छ भन्ने मेरो अडान छ। र अहिले पनि मैले प्रस्ताव चाहिँ के गरिरहेको छु भने अब अहिले यो सत्य मेलमिलाप आयोगको यो टिआरसीको नियमावली बन्दैछ, यो नियमावलीभित्र यसलाई चाहिँ साविक शान्ति तथा पुनर्निर्माण मन्त्रालयको तपाईँको मिडिया मार्फत आम जनतालाई र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यो नियमावलीभित्र साविक शान्ति तथा पुनर्निर्माण मन्त्रालयभित्र मुलुकभरि छरिरहेको उद्यानहरू छन् शहीद र शान्तिको नाममा, उहाँलाई सूचीकृत गरेर साझेदारीमा व्यवस्थापन गर्ने भन्ने कुराको शहीद परिवार जनान घाइते नागरिक समाज सम्बन्धित स्टेक होल्डरको दायित्व त्यो साझेदारीमा जाने गरी तपाईँहरूले यो नियमावलीभित्र हात लिएर जानुभयो भने मुलुकभरि रहेको छरिरहेको पार्कलाई पनि त्यसको चाहिँ अपनत्व सरकारकोमा आउँछ र यो केन्द्रीय पार्क पनि आउँछ।
हजुर। हजुर। आउँछ।
अब यसलाई यो गर्नुहोस् भन्ने मेरो प्रस्ताव हो, मैले त प्रस्ताव पठाइरहेको छु। र अब यो शहीद दिवस तपाईँले सन्दर्भ जोड्नु, शहीद दिवस अब माघ 16 गते हाम्रो हुन्छ, नियमित प्रोग्राम हो।
हजुर।
मैले अहिलेको गृहमन्त्रीज्यूसँग कुरा भइरहेछ, जेनजी आन्दोलनको पार्कको नाममा अहिले शहीद स्मृति स्तम्भमा समावेश गरेर उद्घाटन गर्ने कार्यक्रम छ। मैले गृह यो हाम्रो प्रधानमन्त्री कार्यालयले दिएको 3टा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। एउटा निर्माण गर्ने सहरी विकास मन्त्रालयको भवन विभागले हेर्छ, अहिले उसैले चलाइरहेछ।
हजुर।
अर्को भनेको दिगो व्यवस्थापन गर्नलाई व्यवस्थापन समितिले जिम्मा दिएको छ, यो 5वटा समूहलाई परिचालन गर्ने जिम्मा।
हजुर।
र अर्को भनेको चाहिँ यो शहीद सम्बन्धीको अभिलेख ल्याउने, राख्ने, व्यवस्थापन गर्ने गृह मन्त्रालयले जिम्मेवारी दिएको छ। र सूचीकृत गराउने पनि गृहको काम हो। गृहमन्त्रीज्यूलाई मैले अनुरोध गरेको छु, गृहमन्त्रीले सायद यसको पोजिटिभ सकारात्मक हुन्छ। अस्ति भिजिट गर्नुभयो, उहाँ आएर हेर्नुभयो, जब यो सम्पूर्ण प्रोजेक्ट हेरिसक्यो उहाँ एकदमै उत्साहित हुनुभएको छ, खुसी हुनुभएको छ।
हजुर।
र सायद अब गृहमन्त्रीज्यूले त्यो दिन यहाँ आउनु पनि सक्नुहुन्छ होला मेरो विचारमा।
हजुर हजुर।
हुन्छ सरलाई यहाँ तको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। नमस्कार।
ल, तपाईँलाई पनि एकदमै धन्यवाद। हाम्रा विचारहरू आम नेपाली जनता, शहीद परिवारजन, जनान्दोलन घाइते, यो के अरे चाहिँ यो शहीद पार्कसँग चासो राख्ने, अब यो जुन राजनीतिक दल नागरिक समाजको बारेमा केही कुरा चर्चा बहस गर्ने कुराहरूको अवसर मलाई पटक पटक दिइरहनु भएको छ। तपाईँहरूको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हामीलाई पनि लाग्छ यो मुलुक समृद्ध होस्, जल जमिन जङ्गलको संरक्षण उपयोगबाट शान्ति र समृद्धि आओस्, एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट चाहिँ यसले चाहिँ देश समृद्ध होस् भन्ने कामना साथ हामी पनि एउटा मैदानमा उत्रेर काम गरिरहेका छौँ। जनताकोलाई केन्द्रबिन्दु बनाएर काम गरिरहेका छौँ र सरकारलाई पनि यसलाई उत्तरदायी बनाऊ भनेर हामी अनुरोध गरिरहेका छौँ। र सबै मिलेर गऱ्यो भने मात्रै यो सम्पन्न हुन्छ भन्ने कुरामा हामी विश्वास छ। यो कुराहरू भन्ने अवसर यहाँहरूले दिनुभयो, यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। नमस्कार।